Straight Forward with Sudarshan Shrestha.
Gen Z आन्दोलनपछि बजार 160 अङ्कले बजारिएपछि कतिपयलाई लागेको थियो, ओहो अब त सकियो, एक त आन्दोलनको प्रभाव, त्यसमाथि दशैंको बेला, अब सेयर कसले किन्नु। तर ठिक यही बेला घटेको सेयर बजारलाई थप बलियो बनाउन अर्थमन्त्री ताते, लगानीकर्ता धितोपत्र बोर्ड पुगेर धरना दिन थाले। सरकार र अन्य सरोकारवालाहरूलाई पनि यस्तै लाग्यो कि अब पनि केही गरिएन भने बजार अझ तल झर्न सक्छ। सेयर बजार कमजोर हुँदा सरकार सफल भएको मानिन्न भन्ने कुरा बुझेका अर्थमन्त्रीले त्यसपछि पछिल्लो समय धेरैका लागि घाँडो बनेको 15 मिनेटको नियम तुरुन्त हटाउन लगाए। बजार सुधारका लागि कार्यदल बनाए। 25 करोडको लिमिट हटाउने बारे राष्ट्र बैंकसँग छलफल गरे। पर्दा पछाडि अनेक भूमिका खेले। बजार आन्दोलनका कारण घटेको थिएन, बरु लगानीकर्ता अब के हुन्छ भन्ने अन्यलमा भएका कारण घटेको थियो। एनआरआइसी र एचआरएल जस्ता पुनर्बिमा कम्पनीहरू अब धेरै बिमा दाबी पर्यो भनेर घटेका थिएनन्, किनकि उनीहरूले पनि विदेशमा अर्को बिमा गरेका हुन्छन् र उनीहरूलाई खास असर छैन भन्ने तथ्य घाम जत्तिकै छर्लङ्ग थियो र छ। निर्जीवन बिमा कम्पनी घट्नुको कारण पनि बिमा दाबी धेरै आउने भयो भनेर थिएन, बरु बजार अभिभावक विहीन जस्तै भएका बेला बजारमा सेयर बेच्नेहरूको भिड देखिएको थियो। तर अर्थमन्त्री अभिभावक बनेपछि धितोपत्र बोर्डका अध्यक्षले शनिबार नभनी शनिबार नै बैठक डाकेर 15 मिनेटको नियम कोल्याप्स हानेपछि बजार कोल्याप्स हुनबाट जोगियो। अनि त आइतबार पनि अर्को सर्किट देखिएला कि भन्ने चिन्तामा परेका लगानीकर्ताले नेगेटिभ सर्किट होइन, सेन्चुरीले बढेको बजार देखे। अब यो बढोत्तरी दिगो होला त भन्ने प्रश्न छ। हामीले बजार घटेका बेलामा पनि बजार बढ्न सक्छ भन्ने सम्भावना उत्तिकै हुन सक्छ भनेर विज्ञहरूका राय लिएका थियौँ, तर उनीहरूको कुरा नसुनेर 10 कित्ते विज्ञहरूले बजार अब त तल नै आउने हो भनेर सामाजिक सञ्जाल फोहोर गरिरहेका थिए। तर अनुभवीहरूको अनुभवले खास अर्थ राख्छ र यसपालि पनि यस्तै भएको छ। बजार 111.70 अङ्कले बढेको छ। अरू त अरू अब सिद्धियो भनेको नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्य पनि बढेको छ। फेरि एकपटक प्रमाणित भयो, हिजो घटेका बेला थुपार्नेले कित्ता थुपारे, बजार घटोस् भनेर हरेक दिन प्रार्थना गर्नेहरू दुई भित्तामाथि उफ्रिए, तर आज बजारले जितेको छ, लगानीकर्ताहरूले जितेका छन्, बजार बढेर खुसियाली छाएको छ, अर्थमन्त्रीको प्रयास सार्थक तुलिएको छ। र यसै विषयमा हामीले पुनः विभिन्न अनुभवी लगानीकर्ताहरूलाई बजार बढोत्तरीका विषयमा प्रतिक्रिया लिएका छौँ, यो सुन्नुहोस्।
आजको बजार बढोत्तरीलाई कसरी हेर्नु भएको छ सर तपाईँले?
अब यस्तो हिसाबले घटेको थियो, त्यही हिसाबले नै बाउन्स ब्याक गर्छ भन्ने एक्सपेक्टेसन थियो। त्यो एक्सपेक्टेसन अनुसार नै चाहिँ बाउन्स ब्याक भएको छ। तर यति धेरै अङ्कको बाउन्स ब्याक र भोल्युम चाहिँ त्यति धेरै बढी चाहिँ होइन जस्तो लाग्छ। त्यही भएर अलिकति कन्सोलिडेट हुन बाँकी छ जस्तो लाग्छ। तर बजारको यो चाहिँ अब अपेक्षित नै।
यो बजार बढोत्तरीको अङ्क र कारोबार रकम यो दुई बिचको विश्लेषण गर्दाखेरि यो बजारको बढोत्तरी टिक्ने सम्भावना चाहिँ कतिको छ?
होइन, यो बढोत्तरी चाहिँ टिक्छ भन्ने लाग्छ। तर टिक्दै गर्दा पनि अब जसरी आज जुन हिसाबले कमब्याक गर्यो, यो अब अर्को दिन पनि अलिकति केही अङ्कले कमब्याक गर्ला, तर एक दुई दिनमा फेरि अलिकति बजार घटेर एउटा बेस चाहिँ बनाउँछ। अब बेस बनाउँदै गर्दा त्यो 2500 के सेरोफेरोको एउटा बेस, 2550देखि 80को सेरोफेरोमा एउटा बेस बनाएर त्यसपछि बजारले बिस्तारै चाहिँ माथिको डिरेक्सन चाहिँ तय गर्ला।
बिहिबारको बजारको घटोत्तरलाई एउटा यो आन्दोलनको पोस्ट इफेक्टका रूपमा पनि विश्लेषण गर्नुभएको थियो, गरेका थियौँ। अहिलेको यो बजार बढोत्तरीलाई चाहिँ के भन्न सकिन्छ? जस्तो नीतिगत रूपमा गर्न खोजिएका फेरबदल पनि यसको एउटा कारण हो।
यस्तो 160 पोइन्टको जुन बजारको करेक्सन थियो, त्यो करेक्सन चाहिँ कसरी भयो भन्दा अहिले हाम्रो देशमा भएको नकारात्मक प्रभावको इफेक्ट भयो। अब त्यो नकारात्मक प्रभाव पछि हुने सकारात्मक ऊर्जाको लागि चाहिँ एउटा आशावादी जुन एउटा प्रक्षेपण हुन्छ, त्यो चाहिँ आजको बजारले चाहिँ देखाएको छ। यसमा नीतिगत परिवर्तन होला, सामाजिक परिवर्तन होला, अन्य परिवर्तन होला, यो सबै चाहिँ आजको फिगरले चाहिँ देखाएको छ।
आजको बजार बढोत्तरीलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो, बजारमा जम्मा 72 करोडले बजार चाहिँ 160 अङ्क घटाएको थियो होइन। मान्छेको मनोबल गिरेर पनि सबले सेयर किन्न सक्दैन थियो। सेयर तल घटाएर तल किन्न चाहिँ चाहेको थियो ठुला लगानीकर्ताले, अझै आज घटाउन चाहेको थियो होइन। तर सरकार अनि लगानीकर्ताहरूले जति प्रेसर दिएर नीतिहरूमा चेन्ज बदली भयो, यसले चाहिँ लगानीकर्ताको मनोबल उच्च बनाइहाल्यो। उच्च बनाएपछि हामी अलिक भोलाटाइल टाइपको लगानीकर्ता पनि भएको, इम्याचुर लगानीकर्ता पनि भएको र फास्ट नै बजारले रिबाउन्स गरेको। र यो आन्दोलन चाहिँ साम्यवादको आन्दोलन नभएर होइन, सुदृढीकरण गरेको, भ्रष्टाचारलाई नियन्त्रण गर्ने र देश नै सिस्टममा ढाल्ने भन्नेको आन्दोलन भएको सिस्टमलाई मान्छेले आइसकेको त छैन, तर चुनावी माहौलहरू बन्दै जाँदाखेरि चाहिँ बजारले फेरि रूप लिएर जान्छ। हामीले योभन्दा अगाडि पनि भनेका छौँ, प्रत्येक पल्ट यस्ता आन्दोलन भएपछि बजार बढेको छ, कोभिड पछि बजार बढेको छ, भूकम्प र नाकाबन्दी सहीपछि बजार बढेको छ होइन। देशको मुभमेन्ट संविधान सभाको चुनावमा संविधान सभाको चुनाव खारेज भयो, तर त्यसपछि बनेको चुनाव बनेपछिको सरकारले फेरि बजार लिएर बुल ल्याएको छ होइन। यसले अहिले नै त बुल ल्याउँदैन, तर मानिसको लगानीकर्ताको मनोबल चाहिँ उच्च राखेको हुनाले आज बजार चाहिँ पोजिटिभ दिएको। अब बन्ने सरकारले यदि कायापलट गर्छ अर्थतन्त्रमा भने बजारले स्योर बुल पनि लिएर चाहिँ जान्छ।
अघिल्लो पटकको जुन नेगेटिभ सर्किट लागेपछि चाहिँ अर्थ मन्त्रालयले कार्यदल नै गठन गराएर त्यो विषयमा सुझाव पनि मागेको छ बजार सुधारका लागि। अर्को लगानीकर्ता धितोपत्र बोर्ड र नेप्सेमा पुगेको स्थिति पनि थियो र लगानीकर्ताले एकदम धेरै माग राखेको यो 15 मिनट पनि यो हटाइएको छ।
हजुर
अहिलेको स्थितिमा 25 करोडको क्याप पनि हटाउने भन्ने चर्चा चलिरहेको छ।
हजुर,
अर्थमन्त्रीले पनि त्यही अनुसार तयारी गरिरहनु भएको छ भन्ने कुरा पनि छ। यी कुराहरूले चाहिँ आउने दिनमा बजारलाई माथि जान कतिको सहयोग गर्छन् वा के छ?
यस्तो क्षति भनेको व्यक्तिगत र देशव्यापी ठुलो क्षति नभएर सरकारी भवनको क्षति भएको, कम्पनीको क्षतिको केही बिमा इन्सुरेन्सहरू इन्सुरेन्सले तिर्छ र त्यो बाहिर पनि बेचिएको हुन्छ होइन। भयङ्कर ठुलो क्षति नहुन सक्छ, क्षति नदेखेको हुनसक्छ होइन, त्यसकारण पनि हो। अर्को रह्यो सरकारले पनि छिटो मुभमेन्ट देखाइहालेको छ, अर्थतन्त्रका कुरा आउने होइन भनेर छिटो मुभमेन्ट देखायो, छिटो नीतिहरूको लागि चाहिँ फेरबदल गर्न खोजेको छ र 25 करोडको क्याप आवश्यक पनि थिएन, सायद त्यो चाँडै यही माहौलबाट चाहिँ खुल्छ, त्यो पनि खुल्छ भन्ने चाहिँ मैले पनि सम्झेको छु। त्यसले पनि बजारलाई चाहिँ मनोबल उच्च बनाउन काम गरेको छ लगानीकर्ताको साइकोलोजीलाई चाहिँ।
कतिपयले चाहिँ फेरि यो आजको बजार बढोत्तरी चाहिँ टिक्दैन, धेरै समय टिक्दैन भन्ने खालका तर्कहरू पनि अहिले राखिरहनु भएको छ। त्यसमा चाहिँ कतिको सत्यता छ?
सधैँ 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 100 अङ्कको सेन्चुरी अङ्क त बढ्दैन नै, तर अस्तिको कालखण्डलाई जितेर लिएर चाहिँ जान्छ होइन। मान्छेको मनोबल पुरा भइवरी पुरा बजारको अर्थतन्त्र चलायमान भइसकेको अवस्था त होइन यो त होइन, त अवस्था त्यस्तो अवस्था भइसकेको अवस्था त होइन नि त होइन, त्यस्तो अवस्था त भइसकेको होइन। त्यसकारण बढोत्तरी चाहिँ लिएर जान्छ, अब ल्याउँदै घट्दै लिएरै घट्दै जान्छ बजार चाहिँ। बजारले अर्थतन्त्र चलायमान गर्ने खालको नीति सरकारले लिन्छ भन्ने म चाहिँ पूर्ण विश्वास छु होइन। त्यो चाहिँ बजारले लिएर जाने भनेको त बुल नै हो।
आजको बजारलाई हेर्दाखेरि सरसर्ती के देख्नु भएछ?
होइन, मैले जुन अस्ति जुन बजार एकैपल्ट 6% घटेर 160 अङ्क घटेर 72 करोडको कारोबार भएर करिब करिब 2.75 खर्ब रुपियाँ गुमाए नि। त्यो यसो हेर्दाखेरि तपाईँको पहिला खोल्यो 2-3 मिनटमै तपाईँको के भन्छ बजार 4% घट्यो, मिनटले बन्द भयो। त्यसपछि बजार फेरि 20 मिनटपछि खोल्यो, 1 मिनटमै त्यो बन्द भएर सर्किट लाग्यो, नेगेटिभ सर्किट 1% 5% भयो। 40 मिनटपछि फेरि 1 मिनट खोल्यो अनि बजार फेरि नेगेटिभ सर्किट लागेर तपाईँ बजार हेर्ने हो भने 4 मिनट 1 मिनट 1 मिनट जम्मा 6 मिनट बजार खुल्यो, 1 घन्टा बन्द भयो होइन सर्किटले गरेर। र त्यो 1 घन्टा त्यो मेन्डेटरी त्यो 20 मिनट र 40 मिनट गरेर बन्द भयो, नत्र बजार 6 मिनटमै तपाईँको घटेर सर्किट लागेर बन्द भयो। अब यसले गर्दाखेरि त्यो मलाई के लाग्छ भने त्यसलाई एनालाइसिस गर्ने हो भने त्यो एकदमै हुनै नसक्ने घटना जस्तो लाग्छ कि अचानक त्यति एकैपल्ट घट्नु, अलिकति सेल आउनु, अलिकति बाई आउनु त्यस्तो नदेखेर भरेर सप्लाई आए जस्तो बजार घटाएको जस्तो देखेर बन्द भयो त्यो बजार। त्यो भनेको मतलब के भन्दा इम्पल्सिभ चाहिँ हो, त्यो चाहिँ सेल चाहिँ एकदम नेचुरल थिएन, डराएर आत्तिएर फेर कागजको टुक्रा फ्यालिदेऊ भन्ने टाइपले बेचेको हो। बजार रिकभर हुनै पर्ने हो, तर यति राम्रो गरी रिकभर भयो यो अचम्मको कुरा, राम्रै कुरा हो। बजार चाहिँ मजाले रिकभर भयो, बजार त्यो घट्नै पर्ने थिएन। त्यो बजार घट्ने भनेको हेर्नुहोस्, तपाईँको मन्त्री पोलिसी पछि 2650 को बजार 3000 पुग्यो, लगातार 13 दिन बढ्यो, 14 दिन बढ्यो, अनि 350 अङ्क भयो, हेभी प्रफिट बुक भयो। अनि त्यसपछि बजार त धेरै सप्लाई आयो, बजार घट्यो, सानोतिनो लगानीकर्ताहरू पनि डराएर बेचे र बजार चाहिँ घट्दा घट्दा लगातार त्यसमा पनि 14-15 दिन घटेर 2670 एकैमा बजार रोकेको थियो। अब यो घटना जुन आइतबारको घटना भयो, आइतबारको घटना नभए बजार बढ्ने भनेर एन्टिसिपेसन थियो र आइतबारको घटना भइदिँदाखेरि के भयो भने अब नेचुरली त्यसपछि मार्केट खोल्दाखेरि बजार घट्ने नै हो होइन, त्यो जहिले पनि हुन्छ। भूकम्पपछि पनि बजार बन्दपछि खोल्दाखेरि अलिकति घटेकै हो, अनि तपाईँको कोभिडको टाइममा पनि बजार बन्द भएको पछि खोल्दाखेरि केही दिन घटेकै हो, तर यसले नयाँ हाइट लियो होइन, त्यो बेला पनि अहिले पनि नयाँ हाइट लिन्छ, त्यस्तो केही छैन। जस्तै तपाईँ इक्जाम्पल भन्नु, श्रीलङ्कामा यो राजपक्षे पाँचजना दाजुभाइलाई समस्या गरेर उनीहरूले गरेर आन्दोलन भएर उनीहरूले फ्यालियो, त्यो बेला बजार चाहिँ 10,500 थियो। जब आन्दोलनपछि तपाईँको 6,500मा आयो, आन्दोलन सकेर सुधारको काम भयो, त्यहाँ चाहिँ तपाईँको आजको दिनमा श्रीलङ्काको इन्डेक्स 20,500 छ। त्यसैले साउथ एसियन कन्ट्रिजमा सबभन्दा लो इन्डेक्स हाम्रै हो, होइन। फेरि यसमा घटनाहरू यताउता भएर यो लो इन्डेक्समा परेको हो। अब अहिले बजारको ब्याज रेट तपाईँको मजाले 8% भित्र छ, तरलता मजाले छ, राष्ट्र ब्याङ्क सेबोन नेप्से सिडिएस सुधारकै कार्यक्रममा छ। आज तपाईँको के भन्छ, हामी गभर्नरलाई भेट्यो, एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा भयो, उहाँले पनि पोजिटिभ कुरा गर्नुभयो। त्यसपछि हामी सेबोन गयौँ, सेबोनमा पनि हामी 23-24 बुँदे सुझाव दियौँ, त्यो पनि एकदम राम्रो भयो, होइन। त्यसपछि हामी चाहिँ अर्थमन्त्री कहाँ जाने कुरा छ, तर अर्थमन्त्रीको अफिस अलिकति मिलाइराखेको, अनि उहाँ 3 देखि 5 बजेसम्म 6 बजेसम्म प्रधानमन्त्रीले नै बोलाएकोले उहाँहरूले बसेर केही निर्णय गर्नुपर्ने थियो, त्यस कारणले आज हामी टाइम पाउन सकेन। अब हामी पर्सि, भोलि बन्द छ, पर्सि टाइम पाउँछौँ, हामी जान्छौँ। तर बजार चाहिँ हामीले हेर्दाखेरि, मेरो आँखाले हेर्दा, मैले यति वर्ष काम गर्दा मेरो अनुभवले बजार चाहिँ मजाले बढ्नुपर्छ, लगानी गर्ने समय हो, नोटको बित्ता लिएर बस्ने, राम्रो राम्रो सेयर छानी छानी किन्ने समय हो, घटेको टाइममा किन्ने हो।
आजको बजार चाहिँ जुन हिसाबले बढ्यो यो अपेक्षित नै थियो होइन?
अपेक्षित थियो। बजार जब यो आइतबार बजार खुल्छ, मजाले बाउन्स ब्याक हुन्छ, नोटको बित्ता लिएर बस्ने, मजाले आफूले छानी छानी सेयर किन्ने भनेर त्यही दिन भनेको थिएँ।
नोटको बिटा लिएर छानी छानी कम्पनी किन्ने बेला चाहिँ हो यो?
हो, किन होइन र, के नराम्रो छ र त्यस्तो? हो, जस्तै कुनै इन्सुरेन्समा समस्या आयो भने त्यो इन्सुरेन्स नलिए उनीहरूले क्लेम तिर्नुपर्छ, अलिकति उनीहरूले गाह्रो साह्रो हुनसक्छ। अब ब्याङ्क तपाईँको हेर्नुहोस् न, नबिल ब्याङ्क त्यो दिन 8% घटेको थियो। नबिल ब्याङ्क घट्नुपर्ने के कारण? अब एकजनाले के तर्क दिएको थियो भने, अब हाम्रो एकजना उहाँको प्रमोटरको सेयर घर जल्यो, गाडीको जल्यो, यो जल्यो, नबिल ब्याङ्कको खतम हुन्छ, रिजर्भ सरप्लस घट्छ, यस्तो कुतर्क दिएर अनि लगानीकर्ताहरू बुझ्दैनन्, त्यो नबिल ब्याङ्कको बजार घटायो त्यो दिन 8% होइन, त्यस्तै अरू अरू पनि घटाएछन् होइन। त्यो हावातालमा बजारमा हिँडेर कामै छैन कि लगानीकर्ताहरू बुझ्नु पर्यो। यसबाट पनि लगानीकर्ताले चेत के लिएर आउनु, किन हिजो उहाँहरूले बजार चाहिँ त्यत्रो घटाएर बेचियो र आज किन त्यो त्यस्तो के भएर अस्ति 160 अङ्क घट्नु र आज 116 अङ्क बढ्नुमा के अन्तर छ ल भन्नुहोस् त? केही पनि अन्तर छैन नि, किन बढ्यो त? त्यस्तै आकाशे खस्ने, पाताले खस्ने, भूकम्पै आउने भयो भए त आज आएको थिएन नि, आज बढ्यो मजाले। अब जसले बेच्यो त्यो दिन त्यो त हावा खायो नि होइन, पछतावा त हुन्छ नि उहाँले।
लगानीकर्ताले एकदम धेरै उठाइरहेको माग भनेको यो 15 मिनट खारेज गर्नुपर्छ भन्ने थियो, जुन माग सम्बोधन भएको अवस्था पनि छ। अर्कोतर्फ अर्थमन्त्री पनि बजारप्रति एकदमै सकारात्मक हुनुहुन्छ, जस्तो कि उहाँले कार्यदल नै गठन गर्नु भएको छ। कार्यदलले
उहाँ कार्यदलले नै भेटेको हामी आज गएर अहिले भर्खरै 24 बुँदे माग हामीले दिएर ज्ञापन पत्र पढेर त्यसमा डिस्कस गरेर 5जना हुनुहुन्थ्यो उहाँहरू, सबैजना बसेर हामीले मजाले छलफल गरेर, हामी 4जना हुनुहुन्थ्यो, 4जनासँग छलफल गरेर एकदम राम्रो गरी सौहार्दपूर्ण वातावरणमा उहाँले पनि हामीले भन्नुभयो यस्तो टाइममा हामी गर्नलाई नि 5 दिन कार्यदल लगायौँ, 5 दिनभित्रै सबै तपाईँले दिएको सुझावहरू हामी चाहिँ अर्थमन्त्री र यताउता हामी पेस गरेर सकेसम्म यसमा कति हुन्छ हामी गराउन कोसिस गर्छौँ भन्ने कुरा छ।
हजुर, लगानीकर्ताले देख्न खोजेको त्यो उचाइ चाहिँ कहिलेसम्म देख्न पाइएला सर?
होइन, अब यस्तो छ, एकैपल्ट पनि हाइट लिएको अब अस्ति जस्तै 2650बाट मन्त्री पोलिसी आएर एकैपल्ट 3000 पुग्यो नि, भडाङ एक तला एकैपल्ट चढ्यो, खुड्किला नचढेर, अनि बजार क्र्यास भयो। त्यसैले म के भन्छु भने बजार भनेको बिस्तारै अलिकति बढ्यो, अलिकति करेक्सन आयो, फेरि अलिकति बढ्यो, अलिकति करेक्सन आयो भने दिगो हुन्छ, बलियो हुन्छ, राम्रो हुन्छ, त्यसले चाहिँ स्थायित्व लिँदै जान्छ। अब एकैपल्ट वार वार 100 पोइन्ट बढ्यो, 200 पोइन्ट बढ्यो, सर्किट लाग्यो होइन, र लगातार 15 दिन बढ्यो, 20 दिन बढ्यो, त्यो चाहिँ के हुन्छ भने अन्ततोगत्वा धेरै प्रफिट हुन्छ। अनि आजभोलि ट्रेडर्सको मार्केटमा प्रफिट बुक गर्छन्। अस्ति भएको पनि त 2650बाट 3000 पुग्दाखेरि अब ट्रेडर्सको मार्केट हो, उनीहरूले 350 अङ्क भनेको त धेरै ठुलो प्रफिट हो, हेभी प्रफिट बुक गरे। अनि बजार अलिअलि खस्यो, त्यही बेला दुई चारवटा कुराहरू नेगेटिभ कुराहरू आइदियो, अनि झन् त्यो भयो। अनि सोझा साझा लगानीकर्ताहरूले लस बुक गरे, लस नबेचे सेयर होइन, अनि बजार क्र्यास भयो होइन, अनि 2660 70मा आयो। त्यसैले बजार एक नासले बढ्न हुँदैन, बजार अलिकति बढ्ने इन्ट्राडे करेक्सन हुनुपर्छ, अनि अलिकति करेक्सन पनि हुन्छ, 3-4 दिन बढेर अलिकति सानोतिनो करेक्सन, त्यसरी हाइट गेन गर्दै लगेको बजार बलियो राम्रो दिगो हुन्छ जस्तो लाग्छ मलाई।
बजार घटेपछि बढ्छ, बढेपछि घट्छ, यो सेयर बजारको नियम हो, सुन्दरता हो।
बस आत्तिने र मात्तिने नगरे सेयर बजार सुन्दर छ भन्ने तथ्य पुनः प्रमाणित भएको छ। बिहिबार बिजोग देखेका लगानीकर्ताको पोर्टफोलियोमा हराएका हात्तीहरू फर्केकोमा बधाई छ, बजार फर्केकोमा बधाई छ। धैर्यता राख्न सके बजारमा जितिन्छ भन्ने तथ्य पुनः एकपटक प्रमाणित भएकोमा सबैलाई बधाई छ। तर फेरि पनि तथ्य बिर्सनु हुँदैन, समयमा बेच्न नसके नाफा अङ्कमा मात्रै हुन्छ, धैर्यता गर्न नसके र लोभ बढी गरे बजारले सिद्ध्याउँछ। बाँकी त आफ्नो पोर्टफोलियोको रक्षा आफै गर्नुको विकल्प थिएन, छैन र कहिले पनि हुने छैन। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.